Hello, good evening, good afternoon, सेवा नमस्ते सबैजनालाई यो पारामा। र आज चाहिँ हामी ह्याप्पी सन्डेको अवसरमा म फेरि पनि उपस्थित भइसकेको छु तपाईँहरूको माझमा। र आउनुहोस् साथीहरू, आजको यो बसाइमा फेरि पनि मैले एउटा सर्ट एन्ड स्विट छोटो मिठो कोसेली लिएर उपस्थित भइसकेको छु तपाईँहरूको माझमा। र सुनेर साथ सपोर्ट गरिदिनु हुनेछ भन्ने ठुलो आशा छ। र आजको हाम्रो कोसेली छ हाम्रो भुन्टी सिरियलको भाग 328 को short and sweet review video बनाउनु गइरहेको छु। र यस हाम्रो रिभ्यू भिडियोलाई हेरेर तपाईँहरू सम्पूर्णले माया गरिदिनु हुनेछ भन्ने ठुलो आशा छ। यो पारामा आउनुहोस् साथीहरू। र आज चाहिँ मैले तपाईँहरूको माझमा 2-3 दिन ग्याप पछि म फेरि पनि एउटा short and sweet review video लिएर आइसकेको छु। र यस हाम्रो रिभ्यू भिडियोलाई हेरेर सम्पूर्ण मित्रहरूले माया गरिदिनु नै हुने नै छ भन्ने ठुलो आशा छ भन्दै अब चाहिँ म ढिलो नगरी प्रस्तुत गर्नु गइरहेको छु यो हाम्रो सर्ट एन्ड स्विट रिभ्यू भिडियोलाई। र आजको हाम्रो रिभ्यू भिडियोमा चाहिँ हाम्रो भुन्टी, हाम्रो भुपेन्द्र, भुपेन्द्रको आमा बालकुमारी, अनि हाम्रो भीम, हाम्रो श्रेया, हाम्रो जेरि सबैजनाको छोटो मिठो रिभ्यू भिडियो बनाउन गइरहेको छु। तपाईँहरूलाई सुनेर साथ दिनु होला है त। र भुन्टीले आफ्नो पोइबुढा भुपेन्द्र र भुन्टीको आफ्नो हुनेवाला साउतेनी जेरि, भुपेन्द्र र जेरि मिलेर फोनमा एक आपसमा फोनमा कुरा गरिरहेको भिडियो रेकर्ड गर्न भुन्टी सफल भएकी रहेछ। किनकि भुपेन्द्रले आफ्नो हुनेवाला श्रीमती जेरीलाई अब भुन्टीले यदि मुद्दा जितिन् भने आधी घर सम्पत्ति लगेर जान्छन्, त्यसैले भुपेन्द्र र जेरि मिलेर अब भुन्टीलाई सिध्याउने प्लानिङ गरिरहेको रहेछ। र भुपेन्द्रको हुनेवाला श्रीमतीले पनि भुपेन्द्रलाई खुबै सपोर्ट गरिरहेकी रहेछ। र हुँदा हुँदा भुपेन्द्र र जेरि मिलेर अब भुन्टीलाई सिध्याउने निर्णय गरेकी रहेछन्। र त्यसै निर्णय गरिरहेको बेला भुन्टीले सबै भिडियो सबै कल रेकर्ड गरिरहेकी रहेछ। त्यही कल रेकर्ड गरिसकेपछि अब भुपेन्द्र र जेरीलाई अप्ठ्यारो अवस्थामा भुन्टीले पुर्याएकी छिन्। र त्यही रेकर्ड गरिसकेपछि भुन्टीले आफ्नो श्रीमान भुपेन्द्रलाई थर्काइरहेकी रहेछ। त्यतिखेरै भुवन पनि टुप्लुक्कै पुगेछ। र भुवन पुगिसकेपछि भुवनले भने, होइन भुन्टी, तिमीले यो के गरिरहेछौ, यसरी किन हो हल्ला गरिरहेछौ भन्दै भुवनले आफ्नो बुहारी भुन्टीलाई खरायो। र खराउँदा भुन्टीले भनिन्, यो भुपेन्द्रले मलाई सिध्याउने र मार्ने निर्णय गरेका छन्। यही कल रेकर्ड गरेर म भुपेन्द्रलाई अहिले पुलिसको प्रहरी थानामा लगेर जेलमा हाल्न चाहन्छु भन्दै आफ्नो भुवन जेठाजु दाईलाई भुन्टीले मजाले सम्झाए। र त्यस पछाडि भुवनले भने, भुन्टी त्यो भिडियो रेकर्ड मलाई पनि ल्याऊ, म पनि यो पापीलाई प्रहरीको खोरमा लगेर थुन्छु भन्दै भुवनले आफ्नो भुन्टी बुहारीलाई सपोर्ट गर्दै भनिरहेकी थिए। तर भुन्टीले कुनै पनि हालतमा आफ्नो जेठाजु दाईलाई भिडियो कल रेकर्ड दिइनन्, खालि मात्रै आफ्नो जेठाजु दाईलाई कल रेकर्ड सुनाए। र भुवनले त्यो कल रेकर्ड भुन्टीलाई सिध्याउनुको लागि कल रेकर्ड गरिएको भोइस सुनिसकेपछि भुवनले पनि आफ्नो भाइसँग डराउन थाल्यो, किनकि यदि सम्पत्तिको लागि आफ्नो श्रीमतीलाई तब सिध्याउने प्लान गर्ने मान्छेले अब दाइ भाउजूलाई पनि के को छोड्ला र भन्दै भुवनले पनि आफ्नो भाइमाथि कराउन थाल्यो। र त्यही कराउँदा कराउँदै भुन्टीले भनिन्, अब म जान्छु प्रहरीतिर, यो सबै कल रेकर्डहरू भोइस रेकर्डहरू सुनाएर म भुपेन्द्रलाई जेलमा हाल्न चाहन्छु भन्दै आफ्नो भुवन दाईलाई भनेका छन्। र भुन्टी त्यो घरबाट निस्केर प्रहरी चौकीतिर जानुको लागि हिँडिरहेकी थिइन्, तर भूपेन्द्रले जानु नदिनुको लागि धेरै कोसिस गरिरहेको थियो र कतिपटक कोसिस गर्दा पनि भूपेन्द्रले भुन्टीलाई रोक्नु छेक्नु सकिनन्। र त्यस पछाडि भुन्टीले आफ्नो जेठाजु दाइलाई भन्यो, अब यो मान्छेलाई बोरामा बाँधेर राख्नुहोस्, किनकि मलाई कतै चलफल हेर्नु दिँदैन, त्यसैले दाइ यो भूपेन्द्रलाई बोरामा बाँधेर घरमा राखिराख्नुहोस्, म प्रहरी चौकी गएर प्रहरीमा रिपोर्ट गरेर यो मान्छेलाई प्रहरीको खोरमा थुनेर जेलमा थुन्न चाहन्छु भन्दै भुन्टीले आफ्नो दाइ भुवनलाई भनिरहेका छन्। र हुँदा हुँदा भुन्टी त्यो घरबाट निस्केर लखर लखर बाहिर हिँडिन् र हिँड्दै जाँदा बाटोमा फेरि बालकुमारी र भीमसँग भेट भयो। र बालकुमारी र भीमसँग भेट भएपछि फेरि आफ्नो भुन्टीको सासुआमा बालकुमारी र भुन्टीको देवार भीमसँग बाटोमै झगडा गर्नु थाल्यो। र झगडा गरिरहेको बेला बिना थरी नाना थरी भनेर बालकुमारी र भीमले आफ्नो भुन्टी बुहारीलाई कराइराखेकी छिन्। र त्यतिखेर भुन्टीले भनिन्, अब तपाईँहरू गाउँबाट आउँदै गर्नुभएको रहेछ, थाक्नुभयो होला, घरमा गएर रेस्ट गर्नुहोस्, आराम गर्नुहोस् भन्दै भुन्टीले आफ्नो सासू बालकुमारी र आफ्नो देवार भीमलाई सम्झाएर घरतिर पठाए। र त्यसरी पठाउँदा उनीहरू दुईजना घर जानु मानेनन् र घर जानु नमानेपछि फाइनल्ली नानाथरी भनेपछि भुन्टीको पनि रिस उठ्यो। र त्यो भुन्टी होइनन्, सुकमायाले हुन्, किनकि आफ्नो मितेनीको लागि रूप धारण मात्रै चेन्ज गरेर लडिरहेकी छिन्, तर यो कुरा कसैले पनि थाहा छैन। त्यसैले अब भुन्टीले भनिन्, म प्रहरीतिरसँग रिपोर्ट गर्नुको लागि जाँदैछु, मलाई छोड्नुहोस् भन्दै भन्दा पनि नमानेपछि फेरि पनि भुन्टीले आफ्नो बाध्यता नै परेको छन्, आफ्नो सासु आमा र आफ्नो देवार भीमलाई रामधुलाई हानेर घरतिर पठाए। र घरतिर पठाउने क्रममा पनि धेरै कराइरहेका थियो। अनि त्यसैले अब सुकमायाले रूप धारण गरेकी हुनाले भनिन् भुन्टी बनेर, यदि अब आमा र छोरा पनि धेरै कुरा गर्यो भने म कुटेर घरतिर पठाइदिन्छु भन्दै भनेपछि बालकुमारी र भीम डराए, किनकि पहिले नै सुकमायाले बालकुमारीलाई रामधुलाई हानेकी छिन् र भीमलाई पनि आफ्नो ठाउँमा हानेर पुक्लुकै ढालेको थियो। त्यसैले दुईजना नै डराइरहेका छिन्। त्यही भएर भन्छन् अब धेरै कुरा नगरौँ, किनकि यो मान्छेले मार्छन् भन्दै आमा छोरा आफ्नो छोराको घरतिर लखर लखर हिँडे। र भुन्टीले जाँदा जाँदै बाटोमा भेटिन् यस हाम्रो श्रेया ए जेरि। जेरि पनि आफ्नो साथीसँग गफ गरिरहेकी थिइन्, किनकि जेरीले पनि आफ्नो बुढा भूपेन्द्रले मलाई धेरै माया गर्छन् भन्दै आफ्नो साथीलाई सुनाइरहेको थियो। सुनाउने क्रममा जेरीले सबै कुरा भनेका थिइन्। जेरीले मलाई धेरै माया गर्छ भूपेन्द्रले, भूपेन्द्रले मेरो लागि जे पनि गर्नु सक्नुहुन्छ भन्दै जेरीले आफ्नो साथीलाई सुनाइरहेकी थिइन्। र हुँदा हुँदै जेरीले आफ्नो साथीले भनिन्, मेरो लागि भूपेन्द्रले भुन्टीको हत्या पनि गर्न सक्छु भन्ने कुरा भनिरहेका छिन् भन्दै दुईजना गफ गर्दै बसिरहेका थिए। त्यतिखेरै फेरि भुन्टी त्यही ठाउँमा टुप्लुक्कै पुगिन् र सबै कुराहरू सुनिन्। र सबै कुरा सुनिसकेपछि अब भुन्टीले जेरीलाई समाएर कपालमा कराप झ्याप समाएर प्रहरी चौकीतिर थुन्नुलाई लगिन्। र थुनाउनुलाई लाँदै गर्दाखेरि जेरीले भनिन्, साथी म तिम्रो साथी हो, यस्तो अवस्थामा पनि तिमीले छोडेर जान्छौ त भन्दा साथीले पनि म त हेल्प गर्न सक्दैन साथी तिमीलाई भन्दै छोडेर गइन्। त्यसैले भुन्टीले आफ्नो साउतेनी जेरीलाई पनि क्राप झाप पारेर प्रहरीको खोरमा थुन्यो। र प्रहरीको खोरमा थुनिसकेपछि भुन्टी फेरि आफ्नो भूपेन्द्रको दाई भुवनहरूको घरमा फर्के। र फर्किने क्रममा फेरि पनि यता बालकुमारीले आफ्नो छोराले बचाउनु खोजिरहेको थियो, तर पनि भुवनले बोरा खोल्न दिएन। र त्यस पछाडि भीमले पनि आफ्नो भूपेन्द्र दाईलाई बोरामा बाँधेको डोरी खोल्नुलाई कोसिस गरिरहेको थियो, त्यो पनि भुवनले खोल्नु दिएन। र खोल्दै गर्ने क्रममा भुवनले एक झापड हानेर आफ्नो भाइलाई सम्झाइरहेका छिन्। र अन्त्यमा बालकुमारीले भनिन्, अब मेरो छोराले सही गर्दैछन् भनिरहेका थिइन्। तर अब भूपेन्द्रले भुन्टीलाई सिद्ध्यायो भने हामी बच्छौँ, किनकि हाम्रो बेइज्जत भइसक्यो भन्दै बालकुमारीले भनिरहेका थिइन्। र उता भने भीम डराइरहेका छिन्, किनकि आफ्नो श्रीमतीलाई नछोड्ने मान्छेले हाम्रो दाइ भाउजूहरूलाई के छोड्छन् त भन्दै उता आमा र भीम भाइलाई सम्झाइरहेका थिइन्। र त्यतिखेर नै भुन्टी टुप्लुक्कै आइपुगिन् घरमा। र भुन्टी आइसकेपछि भुन्टीले भनिन्, अब आमाले पनि यस्तै हरकत गरेको रहेछन् भन्दै भुन्टीले कराइरहेका छिन्। र त्यही भएर अब जेठाजु भीमले भनेका थियो, भुन्टी तिमी प्रहरी चौकी गएर खै प्रहरी ल्याएको भनेर भन्दा प्रहरी एकछिनमा आउनुहुन्छ, किनकि जेरीलाई मैले जेलमा हालेर आइसकेको छु, अब यो भूपेन्द्रको पालो, अब जेलमा हाल्नुपर्ने बाँकी छ भन्दै जेरीले भन्दा भूपेन्द्र झसङ्गै परेर हेरिरहेका थिए। र अब भुन्टीले भूपेन्द्रलाई जेलमा हाल्छ या हाल्दैन, अर्को रिभ्यू भिडियोमा फेरि पनि मैले लिएर उपस्थित हुने नै छु। र आजको यस हाम्रो रिभ्यू भिडियोमा चाहिँ म यतिमै अन्त्य गर्न चाहन्छु। र यस हाम्रो रिभ्यू भिडियो अन्त्य गर्नुभन्दा पहिला तपाईँहरू सम्पूर्णलाई once again thank you so much र धेरै धेरै धन्यवाद, मुटुभरिको माया न्यानो सम्झना भन्न चाहन्छु। र जति पनि हाम्रो मित्रहरू हुनुहुन्छ यस हाम्रो युट्युब च्यानललाई लाइक सेयर सब्सक्राइब र नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिनु होला भन्न चाहन्छु। र यो पारामा आजको यस हाम्रो रिभ्यू भिडियो के कस्तो लाग्यो हेर्दै गर्नुहोला। तपाईँहरू सम्पूर्णलाई लभ you all, माया नै माया छ उडी उडी पुष्पा भन्न चाहन्छु। र हाम्रो सम्पूर्ण भ्युअर्सहरूलाई मुटुभरिको माया न्यानो सम्झना छ भन्दै आजको यस हाम्रो रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। ह्याप्पी सन्डे, तपाईँहरूको दिन शुभ रहोस् भन्दै अहिलेलाई चाहिँ म बिदा हुन चाहन्छु। हस्त सेवारो, नमस्ते, bye bye everyone, bye bye.